नमस्कार, म doctor Juned Hasan, oral maxillofacial surgeon, हाल काठमाडौँ नेसनल मेडिकल कलेज घट्टेकुलोमा कार्यरत छु। हामी कहाँ विशेष गरेर दाँत कुहिएको, बाङ्गो टिङ्गो दाँत भएको, दाँतमा किरा लागेको, गिजाबाट रगत आउने, हैन, ट्रमा केसेसहरू, मुखको क्यान्सर केसेसहरू सामान्य आउँछ। हाम्रो नेपालमा पहिलाभन्दा अहिले हाम्रो नेपाली नागरिकहरू धेरै सचेत हुनुभएको छ मुख स्वास्थ्यलाई लिएर। अहिले हामी विशेष कार्यक्रम जस्तो क्याम्पिङहरू पनि गरिरहेछौँ। त्यसले गर्दा पनि नेपाली जनतामा धेरै अवेरनेस पनि आएको छ, हैन। अनि पहिलाभन्दा हाम्रो नेपाल, हाम्रो समाजमा धेरै नै सचेतना आएको छ जस्तो लाग्छ मलाई। दाँतको कमजोरी खास गरी गिजाले गर्दा नै हुन्छ। हामीले गिजाको हेरचाह सुरुदेखि नै गऱ्यो भने नियमित सरसफाइ, हैन, नियमित दाँतको चेकअप गरायो भने हाम्रो गिजा स्वस्थ भयो भने हाम्रो दाँत पनि स्वस्थ हुन्छ। अब हाम्रोमा एउटा प्रचलन के छ भने दाँत नदुखेसम्म हामी दाँत चेकअप गराउन जाँदैनौँ। तर म के भन्छु, दाँत दुखेपछि होइन, दाँतलाई संरक्षण गर्ने, दाँतलाई मुखलाई स्वस्थ राख्नलाई नियमित चेकअप चाहिँ गराउनुपर्छ। गिजामा मेनली त फोहोरहरू अड्किने, हैन, हामीले अब हाम्रो नियमित 2 टाइम ब्रस गर्ने बानी छैन, हामी अल्छी मान्छौँ। साँझ पख हाम्रो ब्रस गर्ने बानी बसाल्नुपर्छ, मुख जहिले पनि सफा राख्नुपर्छ। त्यसले गर्दा हाम्रो गिजा पनि स्वस्थ हुन्छ। अब यी कुराहरू ध्यान राख्यो भने हाम्रो गिजामा कुनै त्यस्तो समस्या आउँदैन। मेन रोगको कारण नै हाम्रो सरसफाइ नै हो। हामी त्यसमा अलिकति अल्छी मान्छौँ, त्यसले गर्दाखेरि गिजामा समस्या आउँछ। अब गिजामा समस्या आएपछि हजुरको दाँतमा समस्या आउने हो। उमेर अनुसार फरक पनि हुन्छ। अब हाम्रो कस्तो छ, पहिलाको र अहिलेकोमा धेरै फरक छ। पहिला हाम्रो एउटा बानी थियो, दाँत के अरे खानासाना खाएपछि कुल्ला गर्ने बानी थियो। आजकल हामी त्यो गर्दैनौँ। त्यसले गर्दा के हुन्छ कि अब बच्चादेखि नै हामी 20 वर्षको उमेरमै दाँत गुमाउनु पर्ने अवस्था छ। धेरैजना यस्तो छन्, हेरचाह गर्दैनन्, हैन, अल्छी मान्छन्। अब हाम्रो यसमा प्यारेन्ट्स, बच्चाको बेला प्यारेन्ट्सको दायित्व भयो। अब ठुलो भयो भने हामी डक्टरहरू, हाम्रो सचेतना जस्तो हस्पिटल भयो, क्लिनिक्स भयो, उहाँहरूले पनि एउटा सचेतना गराइदिनु पर्यो। दाँतको लागि अब खानपिनले गर्दा पनि धेरै फरक पर्छ। हाम्रो नेपालमा एउटा छुर्पी खाने धेरै बानी छ, मान्छेहरू छुर्पी खान्छ, त्यसले गर्दा पनि दाँत भाँचिने, हैन, दाँतमा समस्या आउने। र अरू कुरा पनि जस्तो हाम्रो पेय पदार्थहरू, सुगरी फुडहरू खान्छौँ, हैन, त्यो खानु त नराम्रो होइन, खाएर दाँत सफा गर्नु त्यो चाहिँ उचित हुन्छ। सामान्य किरा लागेछ भने हामीले सिम्पल फिलिङ गरेर हुन्छ, जुन हामीले नियमित चेकअपमा डक्टरले हजुरलाई सल्लाह दिनुहुन्छ, हैन। अनि त्यतिखेर नै हामीले फिलिङ गऱ्यो भने त्यो किरा बढ्दै जाँदैन। जब त्यो हाम्रो किरा बढ्छ र नसा भेट्छ अनि दाँत दुखिने हो, त्यसपछि हामीले रुट क्यानाल ट्रिटमेन्ट, हैन, त्यसपछि अब कृत्रिम दाँत राख्ने, क्राउनहरू राख्ने गर्छौँ। त्यो कन्डिसनमाथि डिपेन्ड पर्छ, हैन, कुन कन्डिसनमा अब पेसेन्ट आउनु भएको छ। जस्तो अब बचाउनै नमिल्ने खालको दाँत छ भने हामीले त्यो दाँतलाई फुकालिदिन्छौँ, हैन। बचाउनै मिल्ने छ भने हामी सल्लाह दिन्छौँ। अब हामीले त एजुकेसन दिनु पर्यो, हैन, दाँत बचाएको र दाँतको कति महत्त्व हुन्छ भनेर। दाँतै फुकालिदिनु भन्ने समाधान चाहिँ होइन, हैन। दाँत फुकाल्दाखेरि फेरि हाम्रो एस्थेटिक पनि बिग्रिन्छ। अर्को के हुन्छ भने हजुरको खाना चपाउने, बोल्ने, हैन, यो सबै हजुरको एफेक्ट गर्छ दाँत भएन भने। अब हामीले झन्झट मान्छौँ, हैन, ठिक छ अहिले दुखेको छ हामी निकालिदियो, झन्झटै खतम भयो, तर त्यसले झन् समस्या निम्ताउँछ जस्तो लाग्छ मलाई। हाम्रो अनुसार हामी 2 पटक दाँत माझ्नुपर्छ, अब बिहान र हामी बेड टाइम भन्छौँ, प्रायः खानासाना खाएपछि अनि बेड टाइममा हामी दाँत माझेर सुत्ने गरौँ र बानी बसालौँ, त्यो राम्रो हुन्छ। अब दाँत फुकाल्नु पर्नेहरू अवस्थामा पहिला त हामीले उहाँको हेल्थ कन्डिसन हेर्नु पर्यो, हैन। अब सुगर छ, प्रेसर बढी भएको मान्छे छ, थाइरोइड भएको मान्छे हुनुहुन्छ, अब त्यो सबै हामीले जाँच गरेर हैन। अनि त्यो हिसाबले प्रिकसन लिएर हामी दाँत फुकाल्छौँ। अब हाम्रो बाङ्गो टिङ्गो भनेको हजुरको त्यही मैले फेरि पनि भन्छु, हामीले नियमित 6-6 महिनामा दाँत चेकअप गराउनु पर्यो। सानै उमेरदेखि उसको एउटा जस्तो हामीलाई लाग्छ कि दाँत यो समयमा फुक्लेन या केही त्यस्तो भएन भने हामी डक्टर कहाँ जानु पर्यो, हैन। अब डक्टरले सल्लाह दिनुहुन्छ, त्यो सानैदेखि नै एउटा ट्रिटमेन्ट प्लान हुन्छ, त्यसले गर्दा हजुरको दाँत बाङ्गिने हुँदैन। अब इनकेस बाङ्गो टिङ्गो भयो, हैन, त्यसको उपचार पनि हामी कहाँ हुन्छ, हैन। बाङ्गो टिङ्गो भयो भने हाम्रो अर्थोडोन्टिक्स विशेषज्ञ हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, हैन। अब त्यो सुरुमै सचेत भयो भने त हजुरको राम्रो हुन्छ। अहिले हाम्रो नयाँ प्रविधि भनेको एलाइनर पनि आएको छ, हैन। अब म त ओरल म्याक्सिलोफेसियल सर्जन हो, त्यसको विज्ञ त होइन, तर पनि दन्त चिकित्सकको हिसाबले मैले सल्लाह त दिन सक्छु। अब हजुरको पहिला हामी तार पनि ब्रेसेस भन्छ, तार बाँधेर पनि गरिन्छ। हजुरको एलाइनर भन्छ, तारै नबाँधिकन, हैन। अब नयाँ प्रविधि आएको छ, त्यसले पनि गर्न सकिन्छ। अब दाँत मिलाउनलाई दाँतको कन्डिसन कतिको कम्प्लेक्सिटी छ, हैन। दाँत मिलाउनु भन्दा दाँत मात्रै होइन, हामी हड्डी पनि, जस्तो हाम्रो यो हैन, जबडा छ, जबडा पनि मिलाउने गरिन्छ, हैन। अब दाँत मिलेपछि जबडा पनि त मिल्नु पर्यो, हैन। अब यसको धेरै जटिल केस छ भने हजुरको 1 वर्ष 2 वर्ष लाग्छ। अब नयाँ दाँत अब अहिले हाम्रो सबभन्दा लेटेस्ट भनेको इम्प्लान्ट हो। पहिला हामी के गर्थ्यौँ, ब्रिज गर्थ्यौँ, हैन, साइड साइड अहिले पनि गरिन्छ, साइड साइडको सपोर्ट, दाँतको सपोर्ट लिएर, सद्य दाँतको सपोर्ट लिएर हामीले ब्रिज गरिन्छ। अब कसै कसैले भन्छ कि होइन हाम्रो सद्य दाँत किन खराब गर्ने, अब त्यो कन्डिसनमा हामीले इम्प्लान्ट गरिन्छ, हैन। इम्प्लान्टमा पनि टाइम लाग्छ, तर त्यो चाहिँ राम्रो पनि हुन्छ। अब त्यो गर्नलाई पनि हजुरको भन्न कन्डिसन, हेल्थ कन्डिसन राम्रो पनि हुनु पर्यो, हैन, त्यो पनि गरिन्छ। अब समग्रमा हामीले म यही सल्लाह दिन चाहन्छु, नियमित मैले भनिसकेँ, नियमित चेकअप गराउने। नियमित भन्नाले 6-6 महिनामा हजुरलाई केही पनि भएको छैन तैपनि एकचोटि आएर चेकअप गराउँदाखेरि हजुरलाई त ज्ञान हुन्छ, हैन। हाम्रो त 32वटा दाँत हुन्छ, अब 32वटा दाँतमा कुन दाँतमा समस्या आछ भनेर ज्ञान भयो भने हजुरको मुखको स्वास्थ्य राम्रो हुन्छ जस्तो लाग्छ मलाई।